हामी त कृषि प्रधान देशका मान्छे हौँ, कृषिमै बाँचेका हुन्छौँ।
हजुर
त्यसले गर्दाखेरि मान्छेलाई जीवन धान्नका लागि सबभन्दा चाहिने चिज अन्न हो र त्यो धान चामल त्यो अन्नलाई दहीमा मुछेर राम्रा आशीर्वादहरूसँग दिएर जसले अनुभव गरेको छ, जसले देखेको छ, जसले भोगेर आएको छ, उसले आफ्ना सबै अनुभवलाई लगाएर तपाईँलाई यस्तो होस् भनेर जस्तो आशीर्वादका रूपमा यिनीहरूले के मान्दैछन् भने आयु द्रोण सुते भन्छन्, द्रोणको छोरो अश्वत्थामा ऊ चिरञ्जीवी हो, आयु तिम्रो त्यस्तै होस्।
हजुर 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 हजुर
दशरथको जस्तो श्रेय भनेर भन्छन्, दशरथको छोरो रामलाई विष्णुको अवतार भन्छन्, विष्णुको अवतार भएको चाहिँ छोरो जन्माउने बाबु त्यस्तो खालको तिमी हुनु भनेर भन्छन्।
हो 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 हुनु भन्छन्। हो हो हो
राघवको जस्तो शत्रु मार्ने रामको चाहिँ को बाण हाने भने पनि त्यो बाण उसलाई मारिसकेर फर्केर आएर आफ्नो ठोक्रमा आउँथ्यो अरे, त्यस्ता किसिमका। अनि उनले प्रहार गरिसकेपछि त्यो जस्तै बलिष्ठ पनि मर्थ्यो र त्यस्तो खालको शत्रु मार्ने क्षमता तिमीमा होस्।
मर्थ्यो हो।
शत्रु क्षमा ऐश्वर्यम नहुसे, राजा नहुस्, एक दिन खाएका बर्तनहरू, एक दिन लगाएका लुगाफाटाहरू दोस्रो दिन लगाउँदैन थिए अरे। उनको यति बेसी सम्पन्नता थियो, उनी एक दिन मात्रै प्रयोग गर्थे।
अच्छा,
त्यस्तो खालको सम्पन्नता तिमीमा होस्, नहुसको जस्तो होस्।
नहुसको जस्तो। हजुर
गतिश्च पवने, हावालाई कसैले रोक्न सक्दैन।
हजुर
ठुला ठुला घर बनाएका हुन्छन्, देवल लगाएका हुन्छन्, तैपनि त्यहाँभित्र हावा पसिराखेका हुन्छ।
पस्छ।
ठुला ठुला डाँडाहरू पर्वतहरू हुन्छन्, त्यहाँ पनि हावा गइराखेको हुन्छ, हावालाई कसैले रोक्दैन। तिमीलाई त्यस्तै हावाको जस्तो गति तिम्रो होस्।
होस्।
गति समान मानन्छ दुर्योधन, दुर्योधन बदमास हो नि, तर 100 भाइ दाजुभाइ मध्ये सबै 99 जनाले उसले भनेको मान्थ्यो। त्यति मात्रै होइन, उसका हजुरबा त्यस्तो ज्ञानी भीष्म पितामहलाई उसले तपाईँ लडाइँ गर्नुपर्छ भन्दा मान्नुभयो। गुरु द्रोणाचार्य जस्तोलाई तपाईँ सेनापति हुनुपर्छ हुनुभयो। र यस्तो किसिमको उसलाई चाहिँ उसको सम्मान कत्रो थियो, त्यस्तो खालको सम्मानित तिमी हुनु, तिमीले पाऊ।
हजुर हजुर हुनु भने हजुर हजुर
मानन्त दुर्य शौर्यो शान्तनवे, पुरुषार्थ गर्ने शन्तनु जस्तो, शन्तनुले म बिहे गर्दिनँ त्यसै बस्छु भनेर आफ्ना बाबुका लागि चाहिँ बरु बिहे गरिदिने, आफू नगर्ने, त्यस्तो खालको पुरुषार्थ देखाउने शन्तनु जस्तो तिमी हुनु।
तिमी हुनु। अच्छा
बलम हलधरे कथामा आउँछ, पृथ्वीलाई चाहिँ साह्रो रिस उठ्दाखेरि चाहिँ हलधर भनेको बलरामले चाहिँ पृथ्वीलाई तानेको थियो अरे, त्यस्तै तान्ने शक्ति तिम्रोमा होस् भनेर त्यो आशीर्वाद दिन्छन्।
अच्छा अच्छा
ऐश्वर्य गति मानन्छ दुर्य बलधरे सत्यम च कुन्ती सुते, कुन्तीको छोरो युधिष्ठिरले कहिले असत्य बोलेनन्। एउटै मात्रै महाभारतको प्रसङ्गमा उनले नरोबा कुञ्जरोबा अश्वत्थामा हतो हत भन्नु पर्दा त्यो नरोबा कुञ्जरोबा भनेकोमा चाहिँ कुञ्जर त मरेकै थियो, हात्ती त मरेकै थियो, तर नर पनि भनेको त्यति मात्रै झुटो बोलेको कारणले उनले नरक पनि देख्नु पर्यो भन्ने कथा महाभारतमा आउँछ।
हो त हो त हो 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 हजुर हजुर हजुर
हो कि के अरे ऐश्वर्य गति भने मानव दुर्य शौर्यो शान्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते सुज्ञाने विदुरे, विदुरको जस्तो तिमी ज्ञानी बन।
सो
यस्तो कीर्ति चाहिँ तिम्रो नाम प्रसिद्धि कस्तो होस् भन्दा नारायण, सबैजना मान्छे नारायण नारायण भन्छन् र मर्ने बेलामा पनि नारायणको नाम जप्यो भने स्वर्ग जाइन्छ भन्छन्। यस्तो चाहिँ तिमी हो भनेर यो आशीर्वाद दिएर ती आफ्ना आफूभन्दा सानालाई ती अनुभवी बुढाबुढी मान्छेहरूले आफ्ना छोरा नाति भतिजा भतिजी मित कसलाई आशीर्वाद दिने गर्छन्।
अच्छा अच्छा अच्छा
नारीहरूलाई छोरीहरूलाई पनि यस्तो राम्रो आशीर्वाद दिन्छन्। लक्ष्मीस्ते पङ्कजाक्षी, लक्ष्मी चाहिँ जो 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 लक्ष्मी हुन्, निवसतु भवने, तिम्रो घरमै बसिरहन्।
अच्छा
भारती कण्ठदेशे, तिम्रो घाँटीमा तिम्रो बोलीमा सरस्वती बसुन्, तिमीले कहिले नराम्रो नबोल्नु। बन्धुवर्ग सबैजना बढुन्, सबै तिम्रा शत्रुहरू पाताल लोकतिर जाउन्। यान्तु पाताल देशे देशे चाहिँ कीर्ति प्रसरतु, तिम्रो कीर्ति चाहिँ देश विदेशमा फैलियोस् र तिमी चाहिँ छोरा छोरी नाति नातिना सन्तान समेत भएर बाँचिरहु बहिनी भनेर छोरीलाई बहिनीलाई या आफूभन्दा साना जो पनि हुन्छन् महिलाहरू तिनीहरूलाई आशीर्वाद दिने चलन त्यो विजयादशमीका दिन छ।
हजुर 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 हजुर।